दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
मंगलबार कालेबुङमा भएको राम नामको जुलुसमाथि बोल्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चाले जसले लकडाउन गर्नुपर्छ भनेर अपिल गर्यो, अन्तमा उनीहरूले नै लकडाउनको उल्लङ्घन गरिरहेको बताएका छन्। लेप्चाले पहाडमा गोर्खा जाति असुरक्षित रहेको पनि बताउँदै लकडाउन गराउनुपर्छ भन्ने कालेबुङका पप्पु गर्गले 5 दिनभित्र स्पष्टीकरण दिनुपर्ने चेतावनी दिँदै नदिएको खण्डमा घर घेराउ गरिने बताएका छन्।
विशेष दिनमा भाइहरू र दाजु जति दुःख लिएर यस ठाउँमा आउनुभयो। मेरो प्रेस मिटको उद्देश्य यो होइन कि कोही धर्म कोही सेन्टिमेन्टमाथि आघात पुर्याउने। हिजोबाट सम्पूर्ण देशमा एउटा खुसीको लहर छ कि राम मन्दिरको निर्माणको शुभारम्भ हिजोदेखि भएको छ। यो धेरै वर्षदेखि हिन्दू विश्वासमा बिलिभ गर्नेहरूले जुन एउटा आस्था राखेको थियो कि राम मन्दिर निर्माण गर्ने, त्यो प्रक्रिया हिजोदेखि थालिएको कुरामा सम्पूर्ण हिन्दू धर्मावलम्बी हाम्रा मित्रहरूलाई हामी बधाई टक्राउँछौँ। तर यो पनि हामीले देखा पर्यो कि भारतको विभिन्न ठाउँहरूमा त्यस्तो खासै त्यस्तो उपद्रव, खासै त्यस्तो प्रकारको स्थितिहरू अचानक उत्तेजित रूपमा देखा परेको थिएन। अनि त्यसैले पनि हामीलाई कालिम्पोङभित्रको माहौल कहीँ केही कतै अलिक अर्को दिशातिर मोडिँदै गरेको हामीले हिजो अनि छाडेर अस्तिको दिनहरू कालिम्पोङमा त्यो दृश्यहरू देखेकोले हामीलाई कहीँ पहाडीहरूलाई एउटा आफ्नो छातीमा कहीँ आघात पुगेको अनुभवहरू गरेकोले गर्दा त्यसको अभिव्यक्ति हामी यो च्यानलहरूको माध्यमद्वारा तपाईँहरू सम्पूर्ण जनतालाई त्यो कुराहरूको अवगत गराउन चाहन्छौँ। किनकि यो लकडाउन धेरै एनजिओसहरूले, धेरै सोसियल अर्गनाइजेसन्सहरूले अनि इभन बिजेपीभित्रै सामेल बिजेपीका मुख्य लिडरहरूले नै अनुरोध पनि एउटा फ्रेन्डसिपको हैसियतले राखेको हो। पप्पु भनेर भनिन्छ, उहाँको एक्ज्याक्ट नाम मलाई याद भएन। उहाँ मेरै घरमा आउनु भएको थियो अनि उहाँले यसरी आफ्नो अनुरोधमा भन्नुभएको थियो एक सप्ताह अगाडि मात्रै, रुदेनज्यू जसरी हुन्छ तपाईँहरू प्रशासन चलाउने पार्टीसँग हुनुहुन्छ, तपाईँले रिक्वेस्ट गर्नुहोस् जिटिएलाई कि यो लकडाउन गरिनुपर्छ, कालिम्पोङको हालत डे बाई डे बदतर हुँदै जाँदैछ। यो परिस्थितिमा यदि हामीले सोचेनौँ भने यो पहाडको हालत अझ बिग्रेर जान्छ र प्लिज तपाईँले यो पहल गर्नुपर्छ भन्दाखेरि त्यति बेलै उहाँहरू निक्लिसक्नु भएपछि चेयरम्यानलाई यो कुराको रिक्वेस्ट मैले उसको बिहाफमा राखेको पनि हो। यो होइन कि उहाँ बिजेपीको लिडर हो मैले मान्नुपर्छ भनेर होइन, उहाँ हामीसँग जोडिएको एउटा मित्रताभित्र हुनुहुन्थ्यो, त्यसोसले त्यो जिम्मेदारलाई मैले उसको बिहाफमा माथिल्लो लेभलमा भनेर गरिदिने रिक्वेस्टहरू मैले गरेँ। तर हिजो मात्र हामीले यसरी पनि देख्यौँ, अस्तिको दिन मात्र यसरी पनि उहाँहरूकै लिडरसिपमा फेरि लकडाउनलाई उल्लङ्घन गर्दै बजारमा जुन प्रकारको सोसियल डिस्टेन्सिङको उल्लङ्घन गर्दै जुन प्रकारले सडकमा उत्रेर उनीहरूले उपद्रवहरू गर्ने उत्तेजनाहरू पैदा गरे, त्यसले के देख्छ भन्दाखेरि उनीहरूको हामीलाई लकडाउन गरिनुपर्छ र लकडाउन गरिसकेपछि त्यसलाई अनादर गर्नुपर्छ भन्ने भित्र उनीहरूको पोलिटिकल इन्टेन्सन के थियो त्यो कुरा उहाँहरूले खुलासा गर्नुपर्छ। यो हाम्रो डिमान्ड हो।
बुधबार बेलुकी अचानक परेको भारी वर्षाको कारण कालेबुङको विभिन्न ठाउँहरूमा धेरै क्षयक्षति भएको छ। यसरी क्षति हुने क्रममा 36 नम्बर समष्टि डुङ्ग्रा ग्राम पञ्चायत अन्तर्गत थुक्पाडाँडा छेउको बाटो चुडिएको छ। स्थानीयहरूको निम्ति वाहनमा यातायात गर्ने एउटै साधन भएको उक्त बाटो चुडिएपछि हाल यातायात ठप्प बनेको छ। मानिसहरूले जंगलबाट सानो हिँड्ने बाटो बनाएर ओहोर दोहोर गरिरहेका छन्। चाँडै पुल निर्माण गर्नुपर्ने माग गरिएको छ। यसको साथै केइडी विभागबाट पनि क्षेत्रको निरीक्षण गरिएको छ। निरीक्षणपछि चाँडै पुल निर्माण हुने अभियन्ता योगेश प्रधानले बताएका छन्।
असुविधा त धेरै नै भइरहेछ नि, अब गाडी पुल गएको छ, बोकेर लानुपर्छ, बाटो पनि पुरा बिग्रेको छ, रुखहरू लडेको छ। अब यो पुल चाहिँ छिटो बनिहालोस् भनेर चाहन्छु नि, अरू त के चाहनु।
आज नापजोक गरेर लाँदैछौँ, भोलि या पर्सिभित्रमा यसको हामी डिटेल एस्टिमेट बनाएर दार्जिलिङ पठाउनेछौँ। अहिले त ई अफिसमा जान्छ र गर्दाखेरि यो 2-3 दिनमा भइहाल्ने कुरा हो र यो एप्रुभल चाहिँ अब दार्जिलिङबाट आउनु पर्यो। आएपछि चाहिँ हामीले सम्झेको छौँ टेम्पोरेरी चाहिँ, तर पहिला एप्रुभल आओस् त्यहाँदेखि मात्रै हामी अरू पहल गर्नेछौँ। र एप्रुभल आउनुको लागि चाहिँ अलिकति गाउँवासीले अलिकति पर्खिदिनु पर्यो। यसमा एउटा अब फर्के जस्तो रुखहरू काटेर लामो लामो त्यसमा बनाउनु सकिन्छ। तर यहाँ गाउँवासीको पनि के भनाइ छ भने पहिला चाहिँ यही अवस्थामा हुँदाखेरि पुरेर बाटो बनाएको थियो, तर त्यो गर्दाखेरि यो स्याङ्सन भएन। एस्टिमेट बनाएर पठाएको थियौँ तर भएन र नहुँदाखेरि चाहिँ यो पालि चाहिँ उहाँहरूले पनि अलिकति धैर्य राखेर बस्ने अरे र एप्रुभल भएपछि चाहिँ हामी यसमा फड्के बनाइदिन्छौँ। यसको एस्टिमेट बनाएर माथि पठाइसकेको छौँ, त्यो एस्टिमेट पनि माथि नै छ, तर त्यसको अब स्याङ्सन आएको छैन। अब त्यो चाहिँ अब हामी केही भन्नु सक्दैनौँ यो विषयमा, त्यो हुँदैन, त्यसले अब भ्याउँदैन। यसको अब यो धेरै क्षति भएको छ, यो त अब हामीले नयाँ ब्रिज बनाउनुपर्छ। यसमा 5 मिटर लम्बाइको एउटा ब्रिजै बनाउँछौँ, त्यसको हामीले आज नापजोख गरेका छौँ र सायद यो कार्य अहिले इमर्जेन्सीमा जस्तो सुन्दुङ पुदुङको रोडहरू हामी गर्दैछौँ, त्यही हिसाबमा हामी यो पनि एडभान्समा थाल्ने कोसिस गर्छौँ।
समस्या त हामीले यो भन्नै पर्दैन, देखेर पनि मान्छेले बुझ्न सकिन्छ कि यो समस्या कति छ यहाँनिर। यो झोडा 7 नम्बर झोडा भन्छ यसलाई। यसमा हाम्रो यो डुङ्ग्राको दमेटार 1, 2, यसमा हाम्रो जम्मा 3वटा झोडा छ। तिनटै झोडा चाहिँ तपाईँको सबै यो बजारदेखि आउँछ र यो झोडाहरू चाहिँ तपाईँको कस्तो छ भने माथिदेखि नै विशेष गरी बजारको मैलाहरू सबै नालीमा हालिदिने, त्यो नालीहरूमा बगेर तल आएर वाटर लगिङहरू हुने। अनि तपाईँको यो ड्रेन एकदम इरेगुलर भन्छ त्यसलाई। अब कस्तो त्यसलाई के भनौँ, ठिक छैन, अवस्था छैन, ड्रेनको कुनै अवस्था नै ठिक छैन। अनि त्यो भएको कारणले गर्दा वाटर लगिङहरू भएर ल्यान्डस्लाइडहरू, स्मल स्मल प्याचेस अफ ल्यान्डस्लाइड जतासुकै भएको छ। अनि हिजो चाहिँ एकदमै धेरै ठुलो पानी परेकोले गर्दाखेरि यो पानी ब्लकेट भयो, पानी ब्लकेट त्यो वाटर लगिङहरू भएर पोखरी जस्तो भएर पुलको दुवै भागलाई हिर्काएर पुलै उडाइदिएको। यसरी नै अर्को अर्को ठाउँमा पनि यस्तै छ पुल, अनि त्यहाँदेखि उतापट्टि पनि छ। यो तिनटै ठाउँमा यसरी ड्यामेज गरेको छ। यति मात्र नभएर पुरा गाउँलाई नै यसले एफेक्ट गरेको छ। अनि भएन, लास्ट इयर नै यो चाहिँ हामीले कन्सर्न डिपार्टमेन्ट एउटा केडीलाई पनि हामीले गरेको थियौँ, बिडिओलाई पनि हामीले मास पिटिसन एउटा गरेको हौँ, फोटोहरू खिचेर सबै गरेकै हो। जिटिएलाई हामीले गऱ्यो। आज बिहान मात्र सोनाम याखा सर, उहाँ हाम्रो चेयरम्यान टुरिज्म डिपार्टमेन्टको, उहाँ आउनुभएको थियो। अनि उहाँलाई पनि हामीले सर्वे गरायौँ, यो धेरै ठाउँ सर्वे गरायौँ। अनि यही पुलदेखि अलिक मासतिर हाम्रो पानीको एउटा मुहान छ, त्यो मुहानमा पनि तपाईँको के भएको छ भने पुरा ड्यामेज भइदिएको छ। त्यसले गर्दाखेरि हामी त्यो भोलिको दिनमा त्यो ड्यामेज भएर टोटली कोल्याप्स भइदियो भने हामी यो डुङ्ग्रा ग्रामवासी चाहिँ पानी खानु पनि समस्या हुने एउटा अवस्था आइसकेको छ। अनि हामीले जति सक्दो अब यसको यो बाटो बाहेक अल्टरनेटिभ हामीसँग अर्को रुट पनि कुनै पनि छैन। त्यसर्थ एउटा हाम्रो कन्सर्न डिपार्टमेन्टले अलिकति इनिसिएटिभ लिएर तपाईँहरूले यो गरिदिनु भयो भने हामी ग्रामवासी चाहिँ धेरै।
पोहोर पनि हामीले भनेको थियौँ, पोहोर पनि छिटै बनिन्छ भनेर भन्नुभयो, पोहोर केही पनि भएन। हाम्रो सुकास दाजुले ढुङ्गाहरू दिएर हामीले त्यसै गाडी चल्ने चाहिँ बनाएको थियौँ र पनि डरसरी नै थियो। हामी कहिले पनि खुसीले आरामले हिँड्नु सक्दैन थियौँ, यहाँनिर डराउँदै हिँड्थ्यौँ। सानोभन्दा सानो थियो, त्यही पनि हल्लिन्थ्यो। त्यसरी नै हामीले पोहोर अहिलेसम्म चाहिँ काम चलाएको थियौँ। तर यो पालिको अचानक यो पानीले गर्दाखेरि मजाले गयो। अब यहाँबाट त हाम्रो ठप्पै छ, कुनै गाडी पनि हिँड्नु सक्दैन, हामी पनि हिँड्नु सक्दैनौँ। हामी हिँड्छौँ त्यस्तै अप्ठ्यारो बाटो हो। अब देखिहाल्नु भयो बाटो कस्तो छ, अब खुट्टा फुस्क्यो कि अब तल एकैचोटि खोल्सामै पुग्छौँ हामी, यस्तो प्रकारको भइरहेको छ। यो अहिलेसम्म चाहिँ कसैले पनि हेरेको छैन। अब योपालि चाहिँ बनाइदिनुहुन्छ कि भन्ने आशा गरिरहेको छौँ हामी। हामीहरू त झट्टैभन्दा झट्टै बनिनुपर्छ, किनभने पारीको गाडी पारी नै बसिरहेको छ, स्कुटर बाइक, कतिजना बिमारी होला, कोही के बिमार लिएर आउला, कोही डेलिभरी केस आउला, त्यति बेला चाहिँ हामी के गर्ने? अब बोकेर लाने बाटो पनि त राम्रो छैन।
बुधबार राति रङ्गीत नदीको जलस्तर अचानक बढ्नाले नदी नजिक बसोबासो गरेका मानिसहरू आतंकित बनेका छन्। धेरैजना घर छोडेर बाहिर समेत निस्किएका थिए। यसरी नदीको जलस्तर अचानक बढ्नाले लेक्सेवासीको सातो उडेको बताइएको छ। उनीहरू रातभरि नै जागो बस्नु परेको पनि बताएका छन्। खोला उर्लेर रङ्गीत नदी परिसरमा रहेको किरातेश्वर शिवालय मन्दिरलाई पनि व्यापक क्षति गरेको छ। मन्दिर परिसरमा खोला पसेर सबै बर्बाद गरिदिएको बताइएको छ। यसरी राम लक्ष्मण झोला मन्दिर तर्ने पुल पनि पहिरोले तर्न नसक्ने अवस्थामा पुर्याएको छ। पहिरो माथिसम्म आएको कारण पुल वारिपट्टि फुटपाथ खतरामा पुगेको छ। रेसी बजार, रोथक, पिपले, बैगुने, सिप्सु, सिकिप सँगसँगै रङ्गीत नदी छेउछाउमा बसोबासो गर्ने मानिसहरू रङ्गीत नदीले निकै त्रासित बनाएको छ।
ओम नमः शिवाय। म यो मन्दिरको बारेमा आज हजुर आज राति बेलुका 10 बजीदेखि होइन, 9:30देखिको पानीले हावा त्यस्तै, पानी पनि त्यस्तै हो। आएर यहाँ जम्मै हामीले बस्न नसक्ने बनायो। हामी यहाँबाट छोडेर माथि माथिल्लो धर्मशालामा गएर बस्यौँ। यो स्थितिमा अब हजुरहरूले जम्मैहरूले देखिरहनु भएको छ। यस्तै स्थितिमा अब मन्दिरमा पूजा गर्ने पनि स्थिति अब कसरी पूजा गर्ने जस्तो भइरहेको छ। झन् अहिले अब दुःख सुख अहिले पूजाहरू गऱ्यौँ, अब भरेदेखि कसरी गर्ने हो, भोलि कसरी गर्ने हो, यो हामी नाजुक छ।
माथिको त्यो वाल लडायो, त्यहाँबाट घट्यो, त्यहाँबाट फेरि एकछिनमा बढेर चाहिँ माथिबाट आएर फेरि कृष्णमा पठ्यो, फेरि घट्यो, यस्तो गऱ्यो, फेरि बढेर आयो, यसो गरेर थुप्रोपल्ट बढ्दै घट्दै गऱ्यो। चारपल्ट चाहिँ मानि चार पाँचपल्ट जस्तो पुरा खतरा खतरा आयो। अनि बिहान पख जब 4 बजीतिर चाहिँ एकदमै डरलाग्दो आएको हो यहाँनिर।
नवगठित सामाजिक संगठन पोख्रेबुङ एकता परिवारको तत्परतामा पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत समरीपानी तथा तुङसुङ चियाबारीलाई जोड्ने बालासन खोलाको पुल मर्मती गरियो। यस आशयको जानकारी सरोज लामाले दिएका हुन्। दुर्घटना पर्खेर बसेको उक्त पुल मर्मती विषय लिएर सरकारी पक्षबाट आश्वासन पाइएको साथै अभियन्त्रिकी विभागबाट सर्वेक्षण भएर पनि कार्यान्वयन नभएपछि एकता परिवार टोलीले क्षेत्रलाई दुर्घटनाबाट बचाउन पुलको मर्मती गरिदिएको लामाले बताएका छन्।
यहाँ एउटा जुन चाहिँ एउटा ब्रिज छ, यो चाहिँ 1980देखिको एउटा यो पुल बनेको रहेछ र यहाँको यो पुल एकदमै नाजुक स्थितिमा भएको कारणले गर्दाखेरि आज यो एकता परिवारले यहाँको मानिसहरूको दुखेसोलाई हेरेर आज हामी विशेष गरेर यहाँ आएको छौँ। यहाँ आएर हामीले यहाँ पुल हेरेर यहाँको हामीले मर्मतीहरूको कामहरू गऱ्यौँ। र विशेष यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो मानिसहरू यो बाटोको यो पुलको कारण धेरै नै असुविधामा परिरहेको हामीले देख्नमा आयौँ। र विशेष गरेर यहाँ समरिकदेखिको तपाईँको पोख्रेबुङ भेगदेखिको लिएर यता बालासन धेरैवटा क्षेत्रलाई जोडिने एकमात्र ब्रिज भएको कारणले गर्दाखेरि यो पुललाई मर्मती गर्नु एकदमै आवश्यक हामीले देख्नु पायौँ। र यो संस्थाको काम पनि यही नै हो कि हामीले हाम्रो मान्छेहरूलाई कसरी चाहिँ अपग्रेडेसन गर्नुपर्ने, हाम्रो मानिसहरूलाई कसरी एउटा सहायता गर्नु सक्नुपर्ने भन्ने विषय हाम्रो एकदमै हाम्रो यो संस्थाको एउटा यो काम छ र त्यसले गर्दामा पनि आज हामी यहाँ आएको छौँ। र यहाँ आएर हामीले यो पुलको मर्मतीहरू गऱ्यौँ र यहाँको मान्छेहरूसँग हामी बातचित गऱ्यौँ। र यो पुल धेरै अगाडि 1980कोमा इस्टाब्लिस बनाएर गइसके पश्चात डाको बाबाजीले थुप्रै अब व्यवस्थाहरूले पनि यो पुल निरीक्षण गरेर गए, तर बनिएन। यो अब एकदमै दुःखको कुरा हो। तर हामी संस्थाबाट अब हामी जति सक्छौँ, हाम्रो एउटा क्यापेसिटी हामी जति अब मर्मती हामी गर्न सक्छौँ, हामी यहाँहरूलाई सहयोग गर्न सक्छौँ। तर अब यहाँ कमान दुईटै क्षेत्रको एउटा कमान बन्द हुँदाखेरि यो एउटा एक अहम बाटो रहेछ जसको चाहिँ आयस्रोत बन्न सक्छ। यो बाटोले गर्दाखेरि यहाँको आयस्रोतहरू पनि ठप्प भएर गएको छ, यहाँको मानिसहरूको जनजीवन एकदमै प्रभावित भएर गइरहेको छ। अब यसमा हामीले अलिकति पनि हाम्रो संस्थाबाट हामीले केही गर्नु सक्यौँ भने हामी एकदमै भाग्यमानी हामी ठान्छौँ र त्यही कारण पनि हामी यहाँ आएको छौँ। र विशेष आज यो कोरोनाको प्रकोपमा पनि आज हामीले हाम्रो ह्युमेनिटी, हाम्रो मानवतालाई बचाउनुपर्छ भन्ने हाम्रो एउटा अहम एउटा मुद्दा छ र त्यसको लागि पनि हामी आएको छौँ। अब आज हामी कोरोनासँग डराएर होइन, आज कोरोनासँग हामी बाँचेर मात्र होइन, हामीले अरूलाई बचाएर पनि हामी काम गर्नुपर्छ भन्ने विशेष हाम्रो सोच छ र त्यसको लागि पनि हामी आएको छौँ।
अखिल भारतीय गोर्खा लिगका महासचिव मिलन थोकरले राजनीतिमा केही कुरा पर्मानेन्ट हुँदैन भने पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो भनी प्रश्न गरेका छन्। तिनले पत्रकारहरूलाई सम्बोधन गर्दै अन्य विभिन्न प्रश्नहरू पनि तेर्स्याएका छन्।
आज आउनुको मुख्य उद्देश्य चाहिँ मेरो के थियो भन्दा नि, पहिलो कुरो चाहिँ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन यो विषयमा थियो। कस्तो हास्यास्पद कुरा है, पोलिटिक्समा पर्मानेन्ट सोल्युसन अरे। मदन तामाङले भन्थे पोलिटिक्स चाहिँ त्यो चिज हो जहाँ चाहिँ फुल एन्ड फाइनल कहिले पनि हुँदैन, फुल एन्ड फाइनल कहिले पनि हुँदैन। पोलिटिक्समा पर्मानेन्ट सल्युसन कहिले पनि हुँदैन। पोलिटिक्समा न त पर्मानेन्ट दुश्मन हुन्छ, पोलिटिक्समा न त पर्मानेन्ट साथी हुन्छ है। हाम्रो नेता एउटा रिजनल पार्टीको गोरा मोमोको प्रेसिडेन्ट मोहन घिसिङ दिल्ली जान्छ, विनय खेमाको सरी, विमल खेमाको नेता डाक्टर विनोद सुन्दास दिल्लीमा, उहाँ त दिल्लीमा कार्यरत हुनुहुन्छ होइन, उहाँले ठुल्ठुलो नेताहरूलाई भेटघाट गर्नुहुन्छ है। अनि दिल्लीबाट नै फेरि एउटा नोटिफिकेसन आउँछ होम सेक्रेटरीबाट, चिठी आउँछ कि जिटिए रिभ्यूको लागि। अरे बडा अचम्मको कुरो, यो बङ्गाल सरकारले दिएको जिटिए, बङ्गाल सरकारले दिएको जिटिएलाई सेन्ट्रलले किन इन्टरफेयर गर्छ? सेन्ट्रलले किन इन्टरफेयर गर्छ? बडा अचम्मको कुरो भएको छ।
सिक्किममा एकातिर कोरोना संक्रमणको मामिला दिनहुँ बढिरहेको छ भने अर्कोतिर यस खतरनाक भाइरसलाई हराएर जाति हुनेहरूको संख्या पनि प्रत्येक दिन बढ्दै गइरहेको छ। हिजो जारी गरिएको हेल्थ बुलेटिनमा संक्रमण लागेर जाति हुनेहरूको कुल संख्या 303 थियो भने यसको आँकडा अझ बढेर गएको छ। पूर्व जिल्लाका जिल्लापाल राज यादवका अनुसार छुजाचेन कोभिड केयर सेन्टरका सबै संक्रमितहरूको टेस्ट रिपोर्ट नेगेटिभ आएपछि आज छुट्टी दिइएको छ। यसरी नै रङ्गेलीको ग्रेफ क्याम्पमा पनि सबैको रिपोर्ट नेगेटिभ आएको छ। उनीहरूलाई पनि आज छुट्टी दिएर घर पठाइएको बताइएको छ। यसरी राज्यमा सबैभन्दा पहिले समुदायमा कोरोना संक्रमण फैलिएको रङ्गेली क्षेत्र अब कोरोना मुक्त बनिसकेको छ। संक्रमितहरू जाति भएर घर फर्कदा आज रङ्गेली महकुमा प्रशासनले महकुमा अधिकारी सान्डुप भोटिया र अन्यको उपस्थितिमा सानो विदाई कार्यक्रम पनि आयोजना गरिएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam Farm House Villa, Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जिटिए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
अप्पर रेलिङ गुम्बाटार सर्वोदय समाजको आयोजनामा यस वर्ष 2020 को माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण भएका तीनजना विद्यार्थीहरू क्रमशः रिया गुरुङ, सृष्टिका गुरुङ र रोहन गुरुङलाई खदा पारितोषिक तथा सम्वर्धना पत्रद्वारा सम्मान जनाएको छ। वर्तमान चलिरहेको लकडाउन साथै सोसियल डिस्टेन्सिङलाई ध्यानमा राख्दै साधारण कार्यक्रम गरेर विद्यार्थीहरूलाई सम्मान जनाएको समाजको पक्षमा टुन्टु शेर्पाले बताएका छन्। यस कार्यक्रमको अवसरमा समाजका सदस्यहरू यादव गुरुङ, सञ्जीव गुरुङ, फुर्तेन्जी शेर्पा आदिको उपस्थिति रहेको थियो।
म अनि यहाँ सर्वोदय समाजका म सभापति। हाम्रा गाउँका क्षेत्रका नानीहरू के अरे माध्यमिक उच्च विद्यालय सबैमा पास गर्दै आएकोमा हौसला म दिने, हौसला दिनको लागि हामी सबै समाजबाट सम्मानना पत्र हामी यहाँ उहाँहरूलाई दिँदैछौँ। अनि आज अझै पनि बढेर जाओस् अनि कुछ गरोस् गाउँको सबैभन्दा। हामी अब अहिले हाम्रो समाजबाट यो भर्खर नयाँ हामीले यहाँनिर के अरे उदाहरण गर्दैछौँ। यसको लागि नानीहरूले अझै बढेर जाओस्, आमा बाउले पनि हौसला दियोस्, हामी पनि हौसला दिँदैछौँ, अझै राम्रो भएर जाओस् भन्ने कुरा चाहिँ हामीले त्यही कारणले हामी सम्मानना पत्र हामीले यहाँ नानीहरूलाई दिएको छौँ आज। र हाम्रो समाजभित्रको अनि हाम्रो एउटा सानसानो समाजले एउटा प्रोग्राम राखेर नानीहरूलाई यसो सम्मानना पत्र पेस गरेको छौँ।
बुधबार राति रङ्गीत नदीले व्यापक ताण्डव मचाएको कारण धेरै स्थानमा व्यापक क्षति गर्दै करोडौंको सामानहरू पनि नोक्सान गरेको छ। हेर्दा हेर्दै 6 एकड खेतबारी अनि करोडौंको क्रसर मसिन मिक्सचर प्लान्ट खोलामा परिणत भएको बद्री खड्का छेत्री बताउँछन्। बेरोजगार युवा राजेश कुमार खड्काले विगत 2010 देखि यो प्लान्ट सुरु गरेको बताएका छन्। उनको सबै सरसामान, JCB machine, stone crusher, mixture plant आदि सबै नदीले कहाँ पुर्यायो पत्तो नभएको उनले बताएका छन्। उक्त स्थानमा काम गर्दै गरेका व्यक्तिहरू भने भाग्यले बाँचेको पनि तिनी बताउँछन्। नदीले के कति क्षति गरे यस विषयमा पीडित स्वयंले यसरी बताएका छन्।
यहाँ आइदिनु भयो, यस्तो बाटोहरू बन्द भएकोमा पनि हामी नै आउन पनि करिब करिब 5-6 घन्टा लाग्यो गेजिङ सोरेङबाट आउन। र मै दिन्थेँ होला यो सबै मेरो बडाको छोरालाई दिन लगाएँ, कारण किनभने म सकिनँ, मेरो जमिन हेर्न पनि सकिनँ, मेरो नोक्सान हेर्न पनि सकिनँ। र तपाईँहरूबाट केही नभए पनि सबैले सेयर गरिदिनुहोस्, यो एसके लाइभलाई धेरै धेरै धन्यवाद दिनुहोस्। तपाईँहरूलाई धन्यवाद।
यो घुमाउनेमा भएको हाम्रो पिता स्वर्गीय अविदल छेत्रीको जमिन जो राजेश कुमार खड्का भाइले चाहिँ आफ्नो क्रसर प्लान्ट इस्टाब्लिस 2010मा गर्नुभएको थियो र यो जमिन चाहिँ 2010मा इस्टाब्लिस गरेको यो क्रसर प्लान्ट र मिक्सर प्लान्ट पनि थियो। दुईटा मिक्स गरेर दुईटा राखेको जमिनमा चाहिँ कमसेकम खोलादेखि दूरी, खोलाको रिभर बेल्ट काटेर 50 फिट काटेर रको जमिन 50-100 फिट जस्तो चाहिँ यो खोलाले हाफ किलोमिटरभन्दा ज्यादा चाहिँ नष्ट गरेको छ। अनि यसमा यो जमिन मात्र नष्ट नगरेर चाहिँ उहाँको एउटा स्टोन क्रसर प्लान्ट 2.5 करोडको जस्तो यो इस्टाब्लिस गरेको थियो, यो पनि नोक्सान गरेको छ एप्रोक्समा। अनि जेसिबी, यो उहाँको टायरवाला जेसिबी थियो, 28 लाखमा पर्चेस गर्नुभएको, किन्नु भएको थियो र यो पनि बिहान खोलाले बिहान करिब 4 बजीको समयमा बगाएर लग्यो। अनि मिक्सर प्लान्ट जुन चाहिँ यहाँ एउटा खोलिएको थियो यो पनि लग्यो र उहाँको मेटल्सहरू थियो जुन चाहिँ क्रसरबाट, स्टोन क्रसरबाट निकालेको थियो, क्रसरबाट निकालेको मिक्सर प्लान्टबाट निकालेको थियो मेटल्सहरू चाहिँ 20 mm को झन्डै 90 लाखको जस्तो नष्ट गर्यो र 10 mm को 40 लाखको जस्तो र 40 mm को 20 लाखको जस्तो र यसमा खतरा खुत्रुक मसिनो सामान डेरा र लिएर यता जमिन समिन गरेर करिब करिब हामीहरूको अन्दाजले र हामीहरूको हिसाबले जोड्दाखेरि चाहिँ पहिलाको हेरेर र अहिलेको यो जमिनको भ्यालुएसन हेरेर चाहिँ हाम्रो चाहिँ सबै सामान गरेर 15 करोडभन्दा बेसीको यो नोक्सानी भएको छ।
लोवर लिङ्सेबुङका सासाना नानीहरू अनि नवयुवाहरूको नवनिर्मित संस्था अमिस लोवर लिङ्सेबुङले आफ्नो गाउँ आफै बनाऊ साथै सुरक्षित पनि राखौँ भन्दै यस कोरोना महामारीलाई मध्यनजर राखेर सम्पूर्ण लिङ्सेबुङ सेनिटाइज गरे। यस कार्यलाई सफल बनाउन लोवर लिङ्सेबुङका दुवै सहारा समाज अनि दिव्य हिमाली समाजका सभापति सचिवले पनि सहयोग पुर्याए। उक्त कार्यमा People's United Social Awareness Society Darjeeling अनि दिव्य हिमाली समाजले सेनिटाइजर प्रदान गरेका थिए भनी संस्थाका सभापति विवेक राईले बताएका छन्। जुनिता देवानद्वारा मार्गदर्शन गरिएको यस कार्यक्रममा युवाहरूलाई 4 झुण्डमा छुट्याएर सामाजिक दूरीको पनि ख्याल राख्दै 10 बजेदेखि सुरु गरिएको उक्त कार्य लगभग 1 बजे समाप्त भएको सचिव विशाल प्रधानले जनाएका छन्।
अखिल भारतीय गोर्खा लिग पार्टीका केन्द्रीय समिति प्रवक्ता सञ्जय ठकुरीले पत्रकार सम्मेलनद्वारा राज्य सरकारको वन विभागद्वारा 2000 वन सहायकको पद नियुक्तिमा पहाड तराई डुवर्सका नेपाली भाषी युवा बेरोजगारहरूलाई सानियामाको बर्ताव गरेकोमा अखिल भारतीय गोर्खा लिग पार्टीको तर्फबाट राज्य सरकारले गरेको भेदभावप्रति आपत्ति जनाएको छ। यसमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई नेपाली भाषामा पनि पहाड तराई डुवर्सका नेपाली भाषी बेरोजगार युवा नियुक्तिको निम्ति नेपालीमा पनि अन्तर्वार्ता हुनुपर्ने माग गरिएको छ।
म सञ्जय ठकुरी, प्रवक्ता अखिल भारतीय गोर्खा लिग केन्द्रीय समिति, र मसँग हुनुहुन्छ सल्लाहकार केन्द्रीय समिति एम रायमाझी सर हुनुहुन्छ है यहाँनिर। र आज फेरि यस च्यानलको माध्यमबाट एक दुईवटा कुराहरू लिएर आएको छु हजुरहरूको समक्षमा है। र के कस्तो लाग्छ र हामीले जति बुझेका छौँ र जुन कुराहरू हामी तपाईँहरू समक्षमा राख्न गइरहेको छौँ र यो एउटा चिन्तन गर्ने र मनन गर्ने विषय हो है। र अहिले जुन चाहिँ विश्वमा नै एउटा कोभिड-19 को जुन चाहिँ महामारीले जुन चाहिँ एउटा विश्वलाई नै स्तब्ध बनाएको छ है। र आज दिनौँ दिन रोजगारको जुन चाहिँ यस्तो साह्रो उसमा सबैजना सबै देश विदेश जग्गा आफ्नो ठाउँ ठाउँबाट हाहाकार भएर आफ्नो आफ्नो गाउँ फर्किँदैछ। त्यो बिचमा आज हामीले यो गुगल उसमा अस्ति 30 तारिकको दिन तपाईँको यो पश्चिम बङ्गाल राज्य सरकारले जुन चाहिँ राज्य सरकारको वन विभागले है वन सहायकको जुन चाहिँ 2000 पोस्ट जुन चाहिँ एउटा यो हामीले गुगलको मार्फतबाट हामीले जान्नमा आयो। र यो विषयमा अलिकति हजुरहरूको समक्ष च्यानलको माध्यमबाट चाहिँ म यो सरकार समक्ष पनि पुगाउन चाहन्छु, जिटिए समक्ष पनि पुगाउन चाहन्छु र यो हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढीको विधायकहरूसम्म पनि पुगाउन चाहन्छु र हाम्रो दार्जिलिङको सांसद र हाम्रो राजु विष्टज्यू साथै हाम्रो राज्यसभाको सांसद शान्ता छेत्री ज्यूलाई पनि म अवगत गराउन चाहन्छु है। र विशेष के छ भने अस्ति तपाईँको 30 तारिकको दिन 30 जुलाई यो नोटिफिकेसन एपोइन्टमेन्ट ग्याजेट आउट भएको छ है गुगलमा, वेस्ट बेङ्गाल फरेस्ट उसको रिक्रुटमेन्ट 2020 एप्लाई 2000 वन सहायक गरेर यहाँनिर पोस्ट उस भएको छ है। र यसमा करिब करिब 2000 पोस्ट यहाँनिर देखाएको छ र एज लिमिट छ तपाईँको 18 देखि 40 वर्षसम्मको र एसटी र एससीलाई चाहिँ तपाईँको एससी एसटीलाई चाहिँ तपाईँको 5 वर्षको रिल्याक्सेसन दिएको छ है। प्लेस अफ पोस्टिङ भन्दैछ यहाँनिर, प्लेस अफ पोस्टिङ रिक्रुटमेन्ट होइन, प्लेस अफ पोस्टिङको कुरा यहाँ आउँदैछ। प्रेसिडेन्सी डिभिजनमा चाहिँ के के रहेछ भन्दाखेरि तपाईँको हावडा, नदिया, नर्थ 24 परगना, साउथ 24 परगना, कोलकाता। अर्को छ मेदिनीपुर डिभिजन, बाँकुडा, झारग्राम, पश्चिम मेदिनीपुर, पूर्व मेदिनीपुर, पुरुलिया।
सिङबुली चिया कमानमा आज दिनभरि नै तनावपूर्ण स्थिति देखा पर्यो। कमानका श्रमिकहरूले विभिन्न मागहरू लिएर चिया कारखाना परिसरमा धरना दिए। श्रमिकले काम गरे अनुसार रोजी नपाएको साथै दैनिक पति टिपाई पोरोटा गरेर रोज कटौती गरेकोमा प्रबन्धक पक्षसित आज श्रमिकहरूले धरना दिएर कटौती भएको रोज दिनुपर्ने विषयमा ज्ञापन पत्र सुम्पिए। आज कुनै पनि श्रमिक संगठन होइन, श्रमिकहरू स्वयं नै मैदानमा उत्रिएर प्रबन्धक पक्षलाई कुनै प्रकारको मनमानी चल्दैन भनी आवाज उठाएका थिए। श्रमिकको भनाइ अनुसार कमानमा दैनिक काम गरेपछि हाजिरी लगाउनु पर्ने अनि कटौती भएको सहुलियतलाई पुनः बहाली गर्नुपर्ने भनी बताएका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।